साथीहरू हैन, यो तल बसेको छ नि कोत्रे, यसलाई खानको लागि चाहिँ हामी खोसा खोज गर्थ्यौँ कि सानोमा। अनि हेर्न सक्नुहुन्छ, वाउ साथीहरू, उकालो त्यस्तो चाहिँ हुँदो रहेछ। एक दुई छाक खानालाई त केही हुँदैन। यसको चाहिँ यसलाई उबालेर हैन, बोइल गरेर पानीभरि फालेर पनि खान सकिन्छ। हल्का फुल्का त यस्तै मिसाएर त केही पनि हुँदैन साथीहरू हैन। मैले चाहिँ यति टिपेँ। साथीहरू हेर्न सक्नुहुन्छ न, घाँसको बिचमा लामो लामो भएको रहेछ। मैले चाहिँ यहाँ थोरै टिपेको छु, अरू टिप्ने छु। यहाँ रहेको छ साथीहरू, यो चाहिँ भाँरे है त, वन भाँरे। अनि यहाँ रहेको छ खोले साग, लामो लामो छ साथीहरू हैन, हेर्न सक्नुहुन्छ कलिलो मजाको। यहाँ रहेको छ खोले साग। अनि यहाँ रहेको छ डौरे साथीहरू, डौरे, लिउरो अथवा लिङ्ग्रो, के के भन्नुहुन्छ तपाईँहरूले, आफ्नो आफ्नो ठाउँ अनुसारको भाषा होइन साथीहरू। हेर्न सक्नुहुन्छ एकदमै राम्रो पलेको रहेछ। आज चाहिँ भेट्यो साथीहरू होइन, डौरे पनि राम्रै भेट्यो, अनि खोले साग पनि भेट्यो। अनि यहाँ चाहिँ भाँरे पनि लिएर आएको छु। भाँरेको त एकदमै बारी नै छ साथीहरू होइन, मैले तपाईँहरूलाई देखाइसकेको थिएँ। अनि हेर्न सक्नुहुन्छ, वाउ साथीहरू। हेलो साथीहरू, welcome back to my YouTube channel. स्वागत छ तपाईँहरूलाई न्यू डे न्यू भिडियोको साथमा। म फेरि पनि आइसकेको छु। साथीहरू आज चाहिँ मैले भ्लगिङ स्टार्ट गर्दैछु साँझको 6 बजेबाट है त साथीहरू। म चाहिँ खानापिना बनाउने छु। आजको भ्लग चाहिँ सिर्फ किचन भ्लग हुनेछ साथीहरू। सो बनिरहनु होला, फुल भिडियो हेरेर साथ सपोर्ट गर्दै गर्नुहोला है त साथीहरू। अनि साथीहरू मैले चाहिँ हिजो साग बनाएको थिइनँ, टिप्न गएको त मैले तपाईँलाई देखाइसकेको थिएँ। अनि आज चाहिँ त्यो सागलाई बनाउँदैछु, साथमा ढिँडो पनि बनाउँदैछु साथीहरू म चाहिँ। अनि गहुँको पिठोको ढिँडो होइन, तपाईँहरूलाई कतिको मनपर्छ गहुँको पिठोको, को कसलाई मनपर्छ यसो कमेन्ट गर्नु होला होइन। अनि मक्काको पिठो त पाइँदैन साथीहरू होइन, पाइए पो बनाउने। अनि गहुँको पिठोको पनि कहिलेकाहीँ खाने लाग्यो भने चाहिँ म चाहिँ बनाएर खाने गर्छु। सो आज पनि गहुँको पिठोको ढिँडो बनाउँदैछु साथीहरू। यहाँ रहेको छ मसिनो मसिनो खालको डौरे साथीहरू। म चाहिँ यसलाई मजाले केलाएर तरकारी बनाउने छु, हेर्न सक्नुहुन्छ। यो चाहिँ हिजो लिएर आएको, मैले हिजो देखाइसकेको छु हिजोको भिडियोमा तपाईँहरूलाई। अब आज चाहिँ यसको तरकारी बनाउने छु है त साथीहरू। साथीहरू हेर्न सक्नुहुन्छ मैले चाहिँ रेडी बनाएको छु। अनि अब चाहिँ यसलाई धुनुपर्ने हुन्छ है त साथीहरू। मैले चाहिँ डौरे धुँदैछु। अब चाहिँ डौरेको तरकारी बनाउन सुरु गरेँ साथीहरू। साथीहरू मैले चाहिँ एउटा हातले क्यामेरा समातेर एउटा हातले चाहिँ काम गरिरहेको छु, खानाखुना बनाइरहेको हुन्छु होइन। सो त्यही भएर चाहिँ भिडियो त्यति राम्रो नआउन सक्छ, माइन्ड नगर्नु होला साथीहरू, हेरिदिनु होला फुल भिडियो है त। साथीहरू यो पानीलाई मजाले सुकाउनु पर्ने हुन्छ, हेर्न सक्नुहुन्छ। साथीहरू पाकिसकेको छ डौरेको तरकारी, हेर्न सक्नुहुन्छ। मैले चाहिँ यसमा खाली गरिदिएँ। अब चाहिँ ढिँडोको लागि पानी राखेँ है त, त्यही साग बनाएको भाँडोमा साथीहरू। अनि यहाँ रहेको छ दाल, यहाँ पाक्दैछ भात। सो साथीहरू होइन, फाइनली पानी पनि उम्लिसक्यो। अब चाहिँ म ढिँडो बनाउने छु है त।
साथीहरू होइन, मैले चाहिँ फर्स्टचोटि ग्यासमा बनाउँदैछु। अब लस्काउन पो बन्ने हो कि होइन साथीहरू, चुल्हा जलाउन पनि अल्छी लाग्यो साथीहरू होइन, त्यही भएर चाहिँ मैले ग्यासमा बनाउँदैछु। एउटा हातले क्यामेरा समात्नु परेको छ त्यही पनि होइन। मैले चाहिँ एउटा हातले लस्काइरहेको छु, समात्न पनि बनेको छैन साथीहरू होइन, फोन समात्नु परेको त्यही भएर चाहिँ हल्लिरहेछ। सो साथीहरू ढिँडो पाक्न लागिसकेको छ, हेर्न सक्नुहुन्छ होइन। साथीहरू ढिँडो पाकिसकेको छ, हेर्न सक्नुहुन्छ साथीहरू होइन। यही हेर्नुहोस् है, भाइ आस्न लागेको छैन कति पनि र सबै उत्रेको छ। यसलाई चाहिँ हामीहरू पहिला पहिला होइन कोत्रे भन्थ्यौँ साथीहरू होइन। यो खानालाई यति खोसाखोस गर्थ्यौँ क्या हामीहरू पहिला, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ भात राख्दै मैले बाबु र मेरो श्रीमानको लागि यहाँ छ चटनी अनि डौरेको तरकारी, दाल, चटनी है त। पकड पकड छिटो
चमच।
ल थप्पड खान्छ अहिले। अनि साथीहरू यहाँ रहेको छ मेरो ढिँडो है त। ओ गलो कस्तो बने डौरेको सब्जी। साग त खान्न नि, डौरे खान्छ फेरि। तेरो पनि नौटङ्की धेरै छ सायद, खा फेरि। सो साथीहरू ढिँडो बनिसकेको छ, हेर्न सक्नुहुन्छ गहुँको पिठोको ढिँडो। अनि यहाँ रहेको छ ल्याउरोको तरकारी, यो छ मल्काको दाल अनि गहुँको पिठोको ढिँडो है त साथीहरू। बेलुकाको खाना एकदमै राम्रो बनेको छ, टेस्टी ढिँडो साथीहरू। म फेरि नचपाएर निल्न सक्दैन है, चपाउनै पर्छ ढिँडो पनि। हेर्न सक्नुहुन्छ साथीहरू। सो साथीहरू आजलाई चाहिँ यति नै, भेटौँला फेरि भोलिको भिडियोमा। Bye bye.